मैले एउटा कुरो नबुझेको क्या दिदीबहिनी दाजुभाइहरू हो, दुर्गा प्रसाईलाई पकाड्नुको कारण चाहिँ के हो? त्यही त्यो पकाड्नुभन्दा अघिल्लो दिन लगाएको भिडियोकै कारणले हो त पकाड्नु भएको कि किन पकाड्दै लाद्दै राख्दै लुक्का मारी खेल्नु भएको क्या? बोल्ने मान्छेलाई त ठाउँ छैन एक त। अब लोकतन्त्र गणतन्त्र भनेको के हो त? बोल्न पाउनुपर्छ भन्ने हो नि त होइन? आफ्ना भनाइहरू राख्न पाउनुपर्छ भनेर ल्याएको हो कि होइन? राजतन्त्रलाई के काउट हानेर हो कि होइन? हो नि। अनि के अरे उहाँले उठाएको मुद्दा सबै त सही नहोला अरे, तर धेरै जसो त सही छ नि त, छ कि छैन? अनि पचाउनै नसक्ने, सरकारले पारितै गर्न नसक्ने, अनि लग्यो थुन्दियो राख्थ्यो राख्थ्यो। अहिलेसम्म नि त्यत्तिको आँट साहस हिम्मत भएर बोल्ने नेपालमा एउटा कोही छ भने एउटा रवि लामिछाने हो, दोस्रो दुर्गा प्रसाइ हो है। दुर्गा प्रसाइ र रवि लामिछाने। फेरि पनि भन्छु म, फेरि पनि भन्छु, सही कुरा उठाउनु भएको छ, गरिबको बोली बोलिदिनु भएको छ। कुरो बुझ्नुभयो नि? अन्यायमा परेकालाई न्याय दिलाउने आवाज उठाइदिनु भएको छ क्या, दिलाउनका लागि। अरू खोइ के? अनि त्यो अरूहरूलाई चाहिँ पकाड्न सकिँदैन रहेछ। अनि कति छ नि त बलात्कारी खुलेआम हिँडेका छन्, हत्यारा खुलेआम हिँडेका छन्, भ्रष्टाचारी खुलेआम हिँडेका छन्, हिलिली गर्दै त्यो के अरे ल्यान्ड क्रुजरमा, you know Land Cruiser car, त्यसमा कुद्दै छन् त। अनि खोइ त पकाडिँदैन। अनि अर्को ठग, सरकारी ठग भन्ने अर्को उहाँ महाशय कहाँ हुनुहुन्छ? खोइ पकाड्ने त चालचुल देख्दिनँ त, चालचुल देख्दिनँ त। अनि जो चाहिँ अनि खुलेआम गल्ती गरेको छुइनँ भनेर अगाडि बोलिरहँदा चाहिँ अनि च्याप्पैसम्म त लगो, च्याप्पैसम्मै ल है ल है होइन। उग्रपात चाहिँ नगरौँ है, उग्रपात चाहिँ नगरौँ, म चाहिँ त्यति भन्छु। अब 7 गते आउनु आँटो दुर्गा प्रसाईको के अरे ऊ थियो नि त, आन्दोलन भन्ने थियो होइन त। त्यही भएर नि सरकार पनि थुर्रुरुरुरुरु एउटै दुर्गा प्रसाईसँग सरकार थुर्रुरु भएको देख्दा मलाई अचम्म आश्चर्य लाग्छ, आश्चर्य आश्चर्य लाग्छ मलाई। बरु के हुने र तपाईँहरूलाई त्यस्तो हैरान, बरु उहीँ राखिराख्नु न, उहीँ राखिराख्नु ल, त्यति गर्दा ढुक्क हुन्छ होला नि त होइन? कोही हुँदैनन् बोल्ने, कोही हुँदैनन्, अरू त बिकिहाल्छन्, हिँडिहाल्छन् मासु र भात तेलमा। के भन्नु र, माइग्रेन तातेको छ दिदीबहिनीहरू बिहान बिहानै के गर्नु म त आवाज उठाउन त भनौँ भने यी मैले एक्लै घरबाट उठाएर के गर्नु, एक्लै के गर्नु, के गर्नु, के गर्नु हो। जे पाए त्यही भाषणमा अलिकति त्यो बोलीमा चाहिँ लगाम लगाएर बोल्नुपर्छ दुर्गा प्रसाईले, अरू सरले होइन। त्यो चाहिँ अलिकति कहिलेकाहीँ त अब रिसाएको बेदमा कसले बेद पर्छ होइन, त्यही पनि त कहिलेकाहीँ त अब हो नि त। अनि सामाजिक सञ्जालमा आएर बोलेपछि त कसैलाई आमुन्ने कुरा त बोल्नु भएन नि त, व्यक्तिगतमा पनि त जानु भएन। त्यो चाहिँ हो है। अरू सबै राम्रो छ, अलिकति बोली सुधार्नु थोरै थोरै, हाक्का हाक्की आगै चाहिँ नबोलोस् होइन। त्यो अब हुन्छ नि, तैँले मलाई यसो गरिस् तँलाई यसो गर्छु भन्ने खालको चाहिँ नहोस्। के अरे हाम्रो नेपालको जनताको मुद्दा के हो, कुरा के हो, के छ होइन, त्यो विषयमा चाहिँ उठान गरौँ, बढी फोकस ध्यान दिउँ। एक नम्बरमा नि भ्रष्टाचारीलाई के काउट हान्नु हो भने नि हाम्रो नेपालबाट, आमा नेपाल त के राम्रो हुन्थ्यो होला नि, एकछिनलै दाल सिटी लाग्यो। ल त्यति भन्न आएको ल, भात पकाउन ढिलो भयो मलाई।